दर्शक नमस्ते, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक नमस्ते भन्न चाहन्छु तपाईँहरूलाई। र म आज चाहिँ धेरै साथीहरूले मलाई गाली गर्नुहुन्छ होला, म यस्ता यस्ता कुरो बताउन चाहन्छु देशको बारेमा है। हामीले देशको बारेमा भ्रष्टाचारको लागि धेरै नाममा धेरै पहिलेदेखि हामी सुरुवात गरेका थियौँ, हामी नै लागेको भ्रष्टाचारको सबभन्दा सुरुवातमा हामी नै लागेका थियौँ। तर हाम्रो देशमा भ्रष्टाचारीको विरोधमा केही पनि छैन। तपाईँलाई भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, हाम्रो देशमा कुनै पनि भ्रष्टाचारी अभियान छैन। हाम्रो देशमा भ्रष्टाचारी अभियान भएर यो राजतन्त्र ल्याउने अभियान हो। तपाईँलाई भित्रीको कुरा म खोल्न चाहन्छु आज। चाहे मलाई जसुकैले जसुकै भनोस्, मान्छेलाई एउटा लाटा बनाएर थाङ्नामा सुताएर यो राजतन्त्र ल्याउने चलखेल भइरहेछ यो। किनभने धेरै साथीहरू नेपालमा पनि हाम्रो लागि परेका साथीहरूले सबै चाहिँ राजतन्त्र ल्याउनेमा परिणत भएर मैले पहिलेदेखि छोडेको त्यसै कारणले गर्दाखेरि। किनभने मैले चाहिँ देशमा यही गणतन्त्र उभिएर देशमा विकास गर्नुपर्छ, युवाहरूले देश चलाउनुपर्छ भन्ने हिसाबमा मैले बार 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 भन्दै आएको हुँ। तर उहाँहरूले त्यो कुरा नस्वीकारेर उहाँहरू चाहिँ राजा ल्याउने, राजतन्त्र ल्याउने, राजा ल्याउने भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ। जसले जसुकै ल्याओस्, तर हाम्रो देशमा कुनै पनि भ्रष्टाचार अभियान छैन। र हाम्रो देशमा भ्रष्टाचार नभएको होइन, अरबौँ अरबौँ भ्रष्टाचार भएको छ, तर भ्रष्टाचारी अभियान होइन यो राजतन्त्र ल्याउने अभियान हो। ज्ञानेन्द्र शाहीहरू किन कुटिए त? कुटिँदा किन आजसम्म जनताहरू उफ्रिँदैनन्? बुझ्नु हामीले जरुर छ। के उहाँलाई कुटिँदाखेरि त्यो 30-35 जना, त्यो दुई चारजना चाहिँ राजतन्त्रवादीहरू गएर के हुनसक्छ? 30-35जना मात्रै उफ्रिरहेछ। यो सञ्जालमा पनि जति पनि सञ्जालमा त्यो राजतन्त्र ल्याउनुपर्छ, राजा आऊ देश बचाऊ भन्ने जति पनि गराउने सञ्जालमा त खै ज्ञानेन्द्र शाहीलाई कुट्दा खै कता गयो, घर आए सबै। मैले त पहिलेदेखि भनेको तपाईँहरू एउटा भ्रष्टाचारको अभियान चलाउनुहोस्, एउटा भ्रष्टाचारको अभियानबाट लाग्नुहोस्, हामी देश विदेशबाट सम्पूर्णले हामीले सहयोग गर्छौँ भनेर हामीले बराबर भन्दै आएको हौँ। तर उहाँहरू नमानेर चाहिँ उहाँले चाहिँ राजतन्त्र ल्याउनेमा लाग्नुभयो। तपाईँको विचार कुरो हो, तपाईँले त्यही कारणले गर्दाखेरि अहिले नेपालका यही गणतन्त्र बस्नेहरूले तिनीहरूले नै तपाईँलाई चाहिँ अहिले चाहिँ तपाईँलाई कुटेको र तपाईँको निवेदन नलिएको अवस्थामा छ। तपाईँहरू यति भन्दाखेरि जसले उठाए पनि देशको लागि उठायो भने, एउटा भ्रष्टाचारको अभियानको लागि उठायो भने सहयोग के को सहयोग गर्नु? भ्रष्टाचारको लागि आवाज उठाएको हो र यो भ्रष्टाचारको लागि आवाज उठाएको होइन। यो भन्ने कुरो एउटा यसलाई एजेन्डा बनाएर राजा ल्याउने उसमा चलखेल भएको हो। र म चाहिँ यसमा सहमति छुइनँ, म चाहिँ पक्कै पनि सहमति छुइनँ। यो यसमा जति पनि ज्ञानेन्द्र शाही कुटिएको थियो, राजतन्त्र राजा ल्याउने भनेर दुई चारजना हाम्रा वरिष्ठ व्यक्तिले उचालेर, पैसाको उचालेर उहाँ चाहिँ मखबर आज उहाँको ढाड भाँचिएको अवस्था यही हो। मेन उद्देश्य यो हो। यो हामी भ्रष्टाचारी भनेर हामी सबैले भ्रष्टाचारको लागि हामी आवाज उठाउँछौँ। हामी सबैले चाहेको भ्रष्टाचारीलाई कारवाही गर्नु, सबैले उ गर्नु, हामी सबैले चाहेको नचाहेको होइन। तर हामीले गणतन्त्र फालेर राजा ल्याउनलाई हामी लागेको होइन। हामी भनेको भ्रष्टाचारको लागि, म त सिधै भन्न चाहन्छु तपाईँहरूको सोचाइको कुरो, यहाँ आएर यहाँ चाहिँ चार वर्ण 36 जातको साझा फुलबारी भएको ठाउँमा एउटै मात्र धर्म संस्कृति लाद्नु भन्ने छैन। हामीले 17,000 17,000ले ज्ञान गुमाएर ल्याएको एउटा गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि म त्यही भन्न चाहन्छु, आफ्नो आफ्नो विचार कुरो राख्नु पाइन्छ, तर वास्तवमा भने तपाईँहरू भन्नुहोस्, तपाईँहरू भन्नुहुन्छ होला यसरी नै राजा ल्याउँछ भन्ने बस्नु भने तपाईँहरू अझै पनि भेट्नुहुन्छ। यहाँ सुरुवात मात्रै हुँदैछ। मैले ज्ञानेन्द्र शाहीजीलाई पनि पहिले भनेको यस्ता कुरा छोडिदिनुहोस्। तपाईँ उहाँले भन्नु कसम खाएर, आमाको कसम, म कहिले पनि यस्तो राजा ल्याउने उसमा लागेको होइन। तर उहाँ खासमा राजा ल्याउने उसमा लागेको। तपाईँको भिडियोहरू हेर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्, त्यत्रो हेर्दा तपाईँले विश्वास गर्नुहुन्न। हामी त ग्रुपमा जोडेको, ग्रुपमा पनि हामीले कुरो गर्थ्यौँ, हामी बकाइदा फोनमा कुरा गर्थ्यौँ, तर उहाँहरू परिणत भए पनि मैले पनि छोडेको। एउटा मानवता हिसाबले हामीले उहाँलाई माया गर्नुपर्छ, हो मान्छे हो, माया गर्नुपर्छ। तर वास्तवमा नेपालमा तपाईँहरू मखन नपर्नुहोस्, हाम्रो देशमा कुनै पनि भ्रष्टाचार अभियान छैन। तपाईँहरूलाई अहिले जानकारी गराउन चाहन्छु। मैले धेरै नै साथीहरूबाट मलाई एकदम तनाव दियो, त राजा ल्याउनुपर्छ, यो ल्याउनुपर्छ, तपाईँको जसकै ल्याएर मलाई मतलबको कुरो होइन, तर मलाई यस्तो समाधान नमुच्नुहोस्। मैले भनेको त्यसमा म सहमत अब छुइनँ, म त्यसमा स्वीकार छुइनँ। म चाहिँ 17,000 नेपाली ज्ञान गुमाएको ठाउँमा म चाहिँ एकल काँटे सरकार एउटा चाहिँ राजा ल्याउँ भने पाउँछ, म कहिले पनि स्वीकार्ने छुइनँ। र देशमा राजा नभएर देशमा विकास नभएको होइन। देश चलाउने व्यक्ति सही नभएर, राजनेता नभएर देश विकास नभएको, राजा नभएर विकास नभएको होइन। तपाईँहरू यस्तै सोचाइ कन्सेप्टले गर्दाखेरि आज तपाईँहरू हाम्रो देशमा यसै गरी चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीले कोटे खानुभयो। किन कोटे खानु? यो त भिडियो सार्वजनिक भएको थियो नि अस्ति, उहाँ चाहिँ राजा ल्याउने भनेर सार्वजनिक भएको, व्यापक उहाँको ब्यानरहरू छ, व्यापक युट्युबमा छ। अझै पनि तपाईँहरू बुझ्नु सक्नु भएको छैन होला। तर मलाई अति नै दुःख लागेर आज भन्नु आएँ, मलाई धेरै नै राजावादी साथीहरूले मलाई तँलाई मार्छु, तँलाई काट्छु, तँलाई यसो गर्छु, मलाई कुनैले के गर्नु सक्दैन, मलाई कसैको पैसा खाएको छैन, मलाई यो वादी त्यो बारे मुस्ले तपाईँहरूलाई सपोर्ट गर्दा म राम्रो, सपोर्ट गर्दा म नराम्रो, म त एउटा विदेशीबाट एउटा आवाज मात्रै दिने व्यक्ति हुँ। सबैको धर्म संस्कृति छ, सबैले आफ्नो जात धर्म संस्कृति मान्नु पाउनुपर्छ। आज गणतन्त्र आएर हामी यसरी अर्काको देशमा बसेर पनि जहाँ बसेर हामी बोल्नु पाएको छौँ, तपाईँले चित्त नबुझ्नु अलग कुरो हो। तपाईँहरू जति सञ्जालमा जति हेर्छु नि यहाँ सबैभन्दा धेरै भनेको राजतन्त्रवादी हुनुहुन्छ। खै त ज्ञानेन्द्र शाहीले पढ्दा खोइ तपाईँले के गर्नु भएन, या उफ्रेर के हुँदैन, फिल्डमा उत्रिनु पर्यो नि। तपाईँले ठाउँ ठाउँमा युवा सङ्घहरू बनाउनु भएको छ, खोइ के नाप्नु भयो, खोइ के भयो त? बिचरा कुटे खाएको खाएकै भयो, घाइते भएको भएकै भयो, प्रहरीसम्मले एउटा निर्णय लिन सकेको छैन तपाईँहरूको। त्यसै कारणले म भन्छु, तपाईँहरूले भन्छु एउटा चाहिँ भ्रष्टाचारी अभियानमा लाग्दाखेरि भ्रष्टाचारी अभियान गर्नु पर्यो नि। तपाईँहरू भन्नुहुन्छ राजावादी होस् जसुकैवादी होस्, तर भ्रष्टाचारको अभियान त हो नि। तपाईँहरू भन्नुहुन्छ त्यो भ्रष्टाचार त एउटा नाम मात्रै हो, तपाईँहरू नाम मात्रै हो, तपाईँहरू भित्र कुरो बुझ्नु भएको छैन। म चाहिँ यसमा सहमति छुइनँ, त्यसमा सहमति छुइनँ। मलाई नमुसे हुन्छ र जो जो मसँग साथी बन्नु सक्नुहुन्न तपाईँहरू मसँग हट्नु पनि सक्नुहुन्छ। म त्यो 2007 सालका त्यो राणा शासनका त्यसमा म जान्न। अब त नयाँ जनरेसन युवाहरूले देशमा विकास गर्नुपर्छ, 21औँ शताब्दी आएर चाहिँ अब चाहिँ देशमा विकास गर्नुपर्छ, त्यस्तो सोचमा पो हामी जानुपर्छ त भन्न चाहन्छु। र तपाईँलाई धेरै धेरै रिस उठेको होला, तपाईँलाई गाली गर्नु सक्नु, मलाई गाली गर्नु त मलाई चित्तै बुझ्दैन, गाली गर्नुहोस्। अब त जति मलाई गाली गरे पनि मलाई केही फरक पर्दैन। अब किनभने म त गाली खाँदा खाँदा म त गाली आएन भने त मलाई मजा लाग्दैन। तपाईँहरूले गाली गर्नु भने त मलाई मजा लाग्दै लाग्दैन। म सत्य कुरा बोल्छु, सत्य जस्तो छ त्यस्तै बोल्छु, गाली गर्नुहोस् तर भोलि थाहा पाउनुहुन्छ। देखिसकियो ज्ञानेन्द्र शाही यति राम्रो बाटोमा हिँडिरहेको थियो पहिला, भ्रष्टाचारी अभियान भनेर यति राम्रो बाटोमा हिँडेर हामी सम्पूर्ण 80-90 लाखले हामीले उहाँलाई चाहिँ एउटा आवाज दिएर एउटा ठाउँ ठाउँबाट झापादेखि काठमाडौँसम्म मान्छेबाट हामी गरेको, तर बिचमा एउटा परिवर्तन हुनुभयो। उहाँहरू पछिबाट के भन्नुभयो, त्यो छातीमा राजा रानीको फोटो चासेर राजा आऊ देश बचाऊ गणतन्त्र मुर्दाबाद भनेर आफै लाग्नुभयो। त्यही भएर त अहिले मर्ने गरी हिर्काएको कारण त्यो हो नि। उहाँले यति भ्रष्टाचारको लागि मात्रै उहाँले चाहिँ कुरो चालेको, उहाँ लाग्नु भएको। हामी सम्पूर्ण हामी साथ दिन्छौँ, जसुकै जात जसुकै धर्म जसुकै पार्टी भए पनि हामी साथ दिन्थ्यौँ। तर उहाँहरू राजनीति परिवर्तन भएर त्यसै कारणले गर्दाखेरि आज ज्ञानेन्द्र शाहीको यो हालत भएको छ। तपाईँहरू बुझ्नु होला। अझै यति मात्रै होइन, कति कतिले कुटै भेट्छन्। यहाँ एकजना बहिनीले, नाम मैले अलिकति भुलेँ, यहाँ भन्दाखेरि धेरैलाई मुसेको छ, यहाँ राजावादी हो यो वादी हो। उहाँले राजावादी हो भनेर यो प्रकाशित गरेर नै कुटै भेट्नु भएको नि। पहिले त्योभन्दा पहिले उहाँले यो हातपात कसैले गरेको छैन। र एउटा भ्रष्टाचारका लागि सबले लड्नुपर्छ, सबले बोल्नुपर्छ। हो, नेपालमा भ्रष्टाचार नभएको होइन, नेताले चुसेकै हो, नेताले खाएकै हो, नेताहरूले भ्रष्टाचार गरेकै हुन्, तर त्यसको बारेमा जानु पर्यो नि त, त्यसको बारे छैन। अनि सबैजना मिलेर हामी सबैजना एक भएर भ्रष्टाचार अभियानबाट सँगै जाने, अनि पछिबाट राजा अब देश बचाऊ भनेर बटारेपछि त हान्छ त। अनि त्यही भएर अलिक कमजोरी भयो। कुन चाहिँ छ ज्ञानेन्द्र शाहीको पक्षमा अहिले? को छ, को छ त्यत्रो मान्छे को छ अहिले? त्यही बुढाखाडाहरू दुई चारजना चाहिँ उफ्रिरहनु भएको छ, दुई चारजना बुढाखाडा 30-35 जना देख्छु। त्यस्तोले देश, त्यस्तोले कहीँ हुन्छ? सबभन्दा ठुलो कुरो जे काममा पनि युवा शक्ति चाहिन्छ, युवा युवतीको हामीलाई सपोर्ट चाहिन्छ। जे गर्दा पनि कराएर मात्रै हुँदैन। मलाई यसमा चाहिँ म चाहिँ मान्नु सक्दिनँ यो कहिले पनि। यो त्यो चाहिँ राणा शासन गएका 2007 सालमा फालेका, हामीले फालेका यस्ता राजाहरू ल्याउने भए हाम्रा पनि हिजोका राजा किराँत राजाहरू थियो। त्यो किराँत राजा 2200 2400 राज्य हुँदाखेरि तिनीहरूलाई चाहिँ आज चाहिँ आर्मी लगाएर उ गरेर चाहिँ पृथ्वीनारायण शाहले टुक्रा टुक्रा देशलाई एक बनाएको हो। त्यो इतिहासमा छ। त्यो इतिहासलाई हेरेर त्यही राजालाई, त्यही राजाको मात्रै कुरा गर्ने कि अब देशमा 21औँ शताब्दीमा आएर युवाले देश चलाएर परिवर्तन गर्ने हो, त्यस्ता कुरा छोड्नुपर्छ। अब एकतन्त्रीय शासन देशमा चल्दैन अब। त्यस कारणले सम्पूर्ण सम्पूर्ण भन्न चाहन्छु, अब युवा युवतीको खाँचो छ। त्यो मरिसकेका आँखा भ्यौँ फुलिसकेकाले देशमा विकास परिवर्तन गर्दैन। र नेपालमा कुनै पनि म जति भन्छु म भ्रष्टाचारीको बारेमा बोल्छु, तर नेपालमा गएर भ्रष्टाचारी अभियानको साथीहरू छन्, मलाई सपोर्ट गर्छ, मलाई आशा छैन। नेपाल गएर मेरो घाँटी छिनाउँछन् यिनीहरूले, मलाई थाहा भइसक्यो। किनभने मेरो दोष पनि भइसके सबै, किनभने सपोर्ट कुनैबाट देशमा गयो भने कुनै पनि सपोर्ट छैन, भ्रष्टाचारी अभियानमा कुनै पनि छैनन् यिनीहरू। भने राजतन्त्र ल्याउनेमा लागेका छन्, अब सेलाउँछन्, सकिन्छन्। सावित्री सुवेदी जस्तै बिलाएर जान्छन् सबै, सकियो, सिद्ध्याएर जाने हो। सावित्री सुवेदीले मैले नै बिलाएर त्यसलाई जिरोमा झारेको मै व्यक्ति हुन्, त्यसरी बिलाएर जान्छन् सबै। किनभने राम्रो गर्नु ज्यान दिन्छ, ज्यान, यो ज्यान हाजिर भएर ज्यान दिन्छ, ज्यान दिने दिन्छ एउटा देशमा राम्रो गरौँ भने। तर राजनीतिमा सबै परिवर्तन भन्छ, देशमा काम छैन। अहिले आएर चाहिँ सभामुख कृष्ण महराज्यू र रोशनी शाहीको कुरा लिएर अहिले पत्रकारहरू बाजाबाज छन्। यो किन बाजेको तपाईँलाई थाहा छ? यो किन काम छैन, कुन धन्दा छैन, केही छैन। अब करा आउने दुई चारवटा युट्युबबाट पैसा आउँछ, दुई चार पैसा दिन्छ होला मिडियाले, अब नभएदेखि नेताहरूले दुई चार पैसा दिन्छन्, अनि कराएको हो नि त यिनीहरू।